बिहान बिहानै म ब्लग सुरु गर्दैछु। बिहानको मात्र 5:30 बज्दैछ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो साथीहरू, आज चाहिँ बिहानै मैले भिडियो बनाउन थालेको छु। कस्तो लाग्छ मेरो भिडियो प्लिज स्किप नगरी हेरिदिनुहोस्। अनि आज चाहिँ मेरो हस्बेन्ड एक महिनाको छुट्टी आउनुभएको थियो, सो जानुहुने। अनि बिहानै उठेर खाजासाजा बनाएँ होइन। ब्यागहरू यहाँ रेडी छ, उहाँ चाहिँ नुहाइधुवाइ गर्दै हुनुहुन्छ उठेर। सो उहाँको ब्यागहरू चाहिँ यहाँ एउटा रेडी छ, यहाँ एउटा रेडी छ, अनि सानो ह्यान्ड ब्यागहरू पनि छ, बाहिर पनि छ। परदेशी लाइफ। अन्त किचनतिर खाजा पनि बनाइसकेको छु। अब चाहिँ पानी पनि पर्दैछ बिहानै साथीहरू, पानी पर्दैछ। अब टाढाको यात्रा गर्नुपर्ने छ, पानी पर्दैछ, कसरी जानुहुन्छ टेन्सन लागिरहेछ। यहाँ ब्याग मिलाउँदै हुनुहुन्छ बाबाले, छोरा पनि भर्खर उठ्यो। आज तिम्रो बाबा कहाँ जानुहुने? आँखा पुछ्दैछ।
परदेश।
ग्रुप प्याक। खोइ बाबालाई माया भयो। गुड।
राम्रोसँग पढ्नुहोस् न ल।
ओके। टेम्पो ए सफारी रोकिरहेको सफारीवाला। मेरो बाबा आउँदै हुनुहुन्छ। हेर्नु न, छोराले झोला बोकिदिँदैछ एउटा, म एउटा। छैन छैन, फोन सोन सबै लाउनु भयो होइन? फोन लाउनु भयो? सुमिनाको नम्बर ट्रान्सफर गरिदिएको छ त्यो उयसमा मेसेन्जरमा पनि उमा। अनि ल अनि हामी मम्मी छोरालाई पनि लानुहुने होइन? मम्मी छोरालाई पनि लानुहुन्छ त छोरो बाबाले। गएको हामी बाई बाई घर भन्छ, सुन्ने घर बाई बाई घर भन्छ, सुन्ने घर बाई बाई घर। आन्टीले पनि ठिक्क हेर्दै त्यति लु आउनु। तपाईँको सामान राख्नु सिटमा राख्नुहुन्छ कि त्यसलाई? यो ब्याग बाबालाई ब्याग दो। ल छिटै फोन गर्नु है सुमिनालाई। ल राम्रोसँग जानु, बाई बाई बाई। हस्। बाबा जानुभयो, बाबा पछि मात्रै आउनुहुन्छ। ओके, छोरा ज्ञानी भएर पढ्ने हस्।
अब कति कहिले आउनु?
अब कति लङ टाइम मात्रै आउनुहुन्छ अब। सो साथीहरू, अब चाहिँ घर सुन्ने सुन्ने छोरा गर्दैछ, एकदम घर सुन्ने लाग्छ कसैले छोडेपछि। सो उसको नानीको बाबा चाहिँ गइसक्नुभयो। अब छोरालाई पनि कराते त पठाउनु पर्ने, पानी परिरहेछ, अनि त्यसैले ऊ पनि कराते जाँदैन, ट्युसन मात्रै जान्छ। साथीहरू, नानी चाहिँ हतार हतार आउँछ, खाना खान्छ, फेरि स्कुल पठाइहाल्नु पर्ने हुन्छ, ढिलो भइसक्यो, बसले छोड्छ। कुदाउँदैछु यसलाई, आउँदैछ अझ बस आइसक्यो कि गइसक्यो कि। खै बाई बाई बाई। पेपरले, हजुर पेपरले बाई बाई गर्दैछ मलाई। जाऊ ल बाई। बसले छोड्यो होला भनेर छोरा पनि गइसक्यो।
छोरा पनि गइसक्यो साथीहरू होइन। अब म चाहिँ खाना खाएर भाँडा भन्दा निस्काउनु पर्ने हुन्छ। अनि उसको चाहिँ अब बिहान उठ्यो अनि कराते गयो, त्यस पछाडि फेरि कराते पछाडि त्यहीँनिर ट्युसन, त्यसपछि एकछिन घर आउँछ, खाना खान्छ, फेरि हतार भइहाल्छ उसलाई नि। ऊ पनि एकदम बिजी बिजी छ। सो आज बसले छोडेको भनेर कुद्दै कुद्दै गएको, बसले छोडेको रहेनछ। अनि अब म चाहिँ खाना खान्छु, म एक्लै भइहालेँ र छोरालाई पठायो अनि एक्लै खाना खायो, त्यही त हो नि होइन। सो अब हस्बेन्ड हुँदाखेरि त सँगै यसो गन्थन गन्थन कहिले के अरे ठासा ठुसा गर्दै झगडा गर्दै बस्नुहुन्थ्यो। अब एक्लै छोरा गइहाल्छ, एक्लै हुन्छ दिनभरि। सो अब चाहिँ म खाना खान्छु साथीहरू। म चाहिँ खाना खाएर सोसाक गरेर कस्तो देख्दैछ मलाई पनि थाहा छैन। पात सात लिएर आमाहरूकोतिर जाँदैछु गाइजहरू। स्काई वक ल सोल्टिनी राम्रोसँग घुमेर आउनुहोस्। सोल्टिनी कान्छी चाहिँ डुल्न जानुभएको अरे। आमासँग चाहिँ आज दिनभरि पात गाँस्नुपर्ने छ। पात चाहिँ छिमेकी आन्टीको, अनि काम पनि छैन, म गाँसिदिन्छु भनेको थिएँ। अनि यहाँ आमासँग गाँस्न आएको। आमा के गर्दै हुनुहुन्छ है? गाई छु। हेर्नुहोस् साथीहरू, हाम्रो आमाको थुत्ना फुल्लियो अरे चिलाएर।
के कहाँबाट ल्याएको अहिले?
आन्टीले किनेर ल्याउनु भएको नि। अब वर्षा बर्खी आउनु आँट्यो नि त, बाजे बोजूको पात गाँसिँदै। बर्सी बर्सी कि बर्खी बर्सी
वर्षा दिने भन्न
वर्षा दिने, वर्षा दिने चाहिँ वर्षा दिनेको लागि पात गाँस्नुलाई गाँसिदिन्छु भनेको थिएँ। अनि एक्लै त अल्छी लाग्छ नि त, आमालाई पनि काम ल्याइदिएको, आमा पनि काम छैन होइन।
या फेनले माथि मरी फेनले
ल ल अब चाहिँ हामी पात गाँस्छौँ गाइज। यहाँ फेन चाहियो, गर्मी भयो। सो म चाहिँ फेन लान्छु, यो फेन बाहिर, अनि दुईजना पात गाँस्छौँ। कतिको गाँस्छौँ, दुई मुठा ल्याएको छु। आमाले चाहिँ स्टार्ट गरिसक्नुभयो खुट्टा भात, दुईवटा खुट्टा पाएँ भिन्जाएर खुट्टा दुख्छ अरे आमाको खुट्टा दुख्छ, अनि त्यही भएर यहाँ आमाले चाहिँ सुरु गरिसक्नुभयो।
मेरो खुट्टाले सुनेन नि त।
सो साथीहरू, म पनि अब
अब सक्छु
पात गाँस्दैछु, तर मलाई चाहिँ आमाको जतिको छिटो र राम्रो चाहिँ गाँस्न आउँदैन। हेर्नुसम्म र ढिलो गाँस्न आउँछ, आमाले सकिसक्नुहुन्छ अरे। लु खुट्टा चाहिँ कत्रो तन्काएको छ, चियरमा बस्न हुँदैन थियो,
सुनिरहन्छ।
सुनिन्छ। लाइन पनि गएको, गर्मी हुने भयो। यो चाहिँ मैले बुन्दैछु भने आमाले ऊ पर अनि खुब गरिस्
यत्तिकै घुम्दा पनि बोर लाग्छ।
पट्याएर के मजाले राख्न भनेको के सबै बिगारिसकेको छ।
आउनु पर्यो नि त पट्याउनु मलाई कोट।
यत्रो बुढो भइसक्यो अझै लुगा पट्टाउनु नि आउँदैन हुन्छ। हेर्नुहोस् त साथीहरू, यो के भएको केटा यार,
अनि यो अब यस्तै लुगा भयो त भने यो कोट त कहाँ नि अब।
यो केटा। अब चाहिँ हाम्रो लास्ट भइसक्यो, आमाले धेर बुन्नुभयो, मैले भन्दा धेर हाम्रै दुख्यो, हातै दुखिसक्यो अरे आमाको। अब चाहिँ एक मुठा मात्रै बुन्यौँ है, अर्को मुठा चाहिँ भोलितिर बुनौँ ल साथीहरू होइन। यहाँ भदैनी अर्कोतिर बुन्दैछ। हेलो हाई, खोइ हात माथि गर नि त, तल थोडी हुन्छ। हाई आमै काली नक्कली। आज हामी सक्यौँ साथीहरू। म चाहिँ साथीहरू घर आइपुगिसकेँ होइन, भात आमासँग गाँस्यौँ दिनभरि, अनि भोलि पनि गाँस्नुपर्ने छ। अनि मेरो बुढो चाहिँ आज एक महिनाको छुट्टी सकेर जानुभयो। अब सबैको यस्तै हो, परदेश लाग्नै पर्ने। सो म अब एक्लै हुन्छु, एक्लै हुन्छु भने दिउँसो छोरा स्कुल गइहाल्छ, दिउँसो चाहिँ म एक्लै हुन्छु प्रायः जसो, अनि अल्छी लाग्छ, फोन हेऱ्यो के गर्यो अल्छी लागिरहेको हुन्छ। अनि यतिसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् र लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस्। बाई बाई, अर्को भिडियोमा भेटौँला।